नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीले भारत तिब्बत सयोग मञ्च सिक्किम च्याप्टरद्वारा तिब्बत र बंगलादेशमा मानव अधिकारको उल्लङ्घनको निन्दा भन्ने शीर्षकमा रिपोर्ट लिएर आएका छौँ। भारत तिब्बत सयोग मञ्च सिक्किम च्याप्टरले तिब्बत र बंगलादेशमा मानव अधिकारको उल्लङ्घनको निन्दा गर्दछ। डिसेम्बर 10लाई विश्वभर मानवाधिकार दिवसका रूपमा मनाइन्छ। यस अवसरमा आज भारत तिब्बत योग मञ्च सिक्किम च्याप्टरले तिब्बत र बंगलादेशमा भइरहेको मानवाधिकार उल्लङ्घनको निन्दा गरेको छ। आज जारी भिडियो सन्देशमा सिक्किम शाखाका अध्यक्ष तथा भारत तिब्बत सहयोग मञ्चको इस्टर्न क्षेत्रका क्षेत्रीय सहसंयोजक डाक्टर एलपी शर्माले तिब्बतमा तिब्बती दाजुभाइ दिदीबहिनीहरूले धेरै वर्षदेखि विभिन्न अत्याचारको सामना गरिरहेको र उनीहरूको मानव अधिकार उल्लङ्घन भइरहेको र यस कार्यको भर्त्सना गरेका छन्। त्यस्तै उनले अहिले बंगलादेशमा पनि हिन्दू नागरिकलाई अपमानित र यातना दिइरहँदा मानव अधिकारको यस्तै उल्लङ्घन भइरहेको बताए। उनले यी दुवै घटनाको भर्त्सना गर्दै यस्ता घटना र गतिविधिको निन्दा गर्न विश्वभरका शान्तिप्रेमी जनतालाई अपील गरेका छन्। डाक्टर आर दुलाल, प्रचार सचिव, भारत तिब्बत योग मञ्च। अब भिडियो जस्ताको तस्तै।
नमस्कार। आज 10 डिसेम्बर मानव अधिकार दिवस। विश्वभरि नै मानव अधिकार दिवस आज पालन गरिन्छ र भारतमा पनि देशभरि मानव अधिकार दिवस पालन गरिरहेको छ र सिक्किममा पनि भारत तिब्बत सहयोग मञ्चले यो कार्यक्रमलाई अगाडि बढाइरहेको छ। म डाक्टर एलपी शर्मा, भारत तिब्बत सयोग मञ्च सिक्किम च्याप्टरको अध्यक्ष अनि पूर्वीय क्षेत्रको को-कन्भेनरको हैसियतमा आज म यो भन्न चाहन्छु कि टिबेटमा हाम्रो दाजुभाइहरूलाई त्यहाँ वर्षौँदेखि त्यहाँनिर अत्याचार भइरहेको छ र उहाँहरूको मानव अधिकारको उल्लङ्घन भइरहेको छ र हामी त्यसलाई घोर भर्त्सना गर्दछौँ। उहाँहरूले आजको दिनमा उहाँहरूले मुक्ति पाउनुपर्छ। उहाँहरूमाथि उहाँहरूको जुन चाहिँ उहाँहरूको अधिकारको उल्लङ्घन भइरहेको छ त्यसलाई रोकिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। त्यस्तै किसिमले आज बङ्गलादेशमा हिन्दूहरूमाथि ठुलो अवहेलना भइरहेको छ, उहाँहरूमाथि पनि अत्याचार भइरहेको छ, यो पनि रोकिनुपर्छ। यसमा चीनको सरकारले अनि बङ्गलादेशको सरकारले यसमाथि काम गर्नुपर्छ भनेर म भन्न चाहन्छु।